यहाँभरिमा हिरो चाहिँ को हो? मुख्य कलाकार ऊ हो? को को?
कस्तो ह्यान्डसम देखियो स्मृति।
नमस्ते and welcome back to my YouTube channel. आज हामी सहपरिवार मौला कालिका मन्दिर गैँडाकोटमा जान गइरहेका छौँ। Hello, we are going to Danda Kalika. यहाँ चाहिँ हाम्रो अटो भाडाको बार्गेनिङ भइरहेछ।
कति लिन्छ भन्नु नि दाइलाई थाहा के भइहाल्यो नि।
दाइले थाहा छैन। ल।
तपाईँ अगाडि हो क्या?
ए बा बस्नु, तपाईँ पहिला बस्नु।
दिनु। आउनु।
कहीँ स्मृति, तिमी टेम्पोमा जाने कि हामीसँग जाने?
जाऊ मम्मीसँग। मलाई छोड्दै छोड्दिनँ।
ऊ त्यहाँ बस्नु। Bye bye. हामी चाहिँ मोटरसाइकलमा है त। उहाँ चाहिँ मेरो श्रीमती, हुँदा टेन्सन, नहुँदा झन् ठुलो टेन्सन।
क्या बात है सर, क्या बात है सर।
अहिले यतिखेर चाहिँ हामी पुलचोकमा आइपुगेका छौँ। पुलचोकबाट थोरै अगाडि गएपछि राइट साइडबाट हामी मौला कालिका मन्दिरतर्फ लाग्नेछौँ। यहाँ आइसकेपछि हामी मन्दिरसम्म पुग्नको लागि तिनवटा अप्सन रहेको छ। पहिलो अप्सनमा केबुल कार, दोस्रो अप्सनमा अटो रिक्सा र तेस्रो अप्सनमा उइत हो नि पैदल यात्रा। आज शनिबार भएर होला होइन, अत्याधिक भिड थियो। यो भिड देख्दाखेरिमा चाहिँ मलाई एउटा कुरोको याद आयो। एउटा मान्छे हस्पिटल गएको थियो अरे बिरामी भएर, अनि पालो कुर्दा कुर्दै सन्चो भएछ अनि घर फिर्ता गएछ कि। हामी पनि टिकट काटेर लाइनमा कुरेर बसिरहनु भन्दा बरु बिस्तारै बिस्तारै पैदलै जाउँ, पैदलै जाँदा रमाइलो हुन्छ भन्ने कुरो भयो र पैदलै जाने निर्णय गऱ्यौँ।
हामी त हिँडेरै
जाम जाम जाम।
केबुल कार साह्रै भिड रहेछ कि, यस्तो लाइन लाएर कतिखेरसम्म बस्ने हो र?
कति लामो भिड हो त आज यार। यो चाहिँ मुख्य गेट, यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। गेटको वरिपरि थुप्रै पसलहरू राखिएको छ जहाँ पूजा सामग्रीहरू हामीले किनेर यहाँबाट नि लिएर गयौँ। हुन त माथि गएर पनि किन्न सकिन्छ।
कस्तो घाम हो?
यहाँ तपाईँले देख्नुभएको ढुङ्गे धारा र पुल अत्यन्तै सुन्दर छ, जहाँ हामीले दुई चारवटा फोटो खिच्यौँ र उकालोतर्फ लाग्यौँ। यो देख्नुभएको गेटको माथिपट्टि चाहिँ पिकनिक स्पोट रहेको छ, जहाँ टाढाटाढाबाट पनि पिकनिक खानलाई यहाँ यो ठाउँमा आउने गर्छन्। पैदल यात्रीहरूको लागि पनि एकदम सुविधायुक्त ढुङ्गाको खुड्किलाहरू बनाइएको छ। केही खुड्किला उक्लिसकेपछि सबैभन्दा पहिला गणेशको मन्दिर रहेको छ। यहाँ गणेशको मन्दिरमा पूजा गरेर हामी चाहिँ मन्दिरतर्फ अगाडि बढ्यौँ। करिब 1800वटा खुड्किला उक्लिसकेपछि हामी मन्दिरको गेटमा पुग्यौँ। उहाँ चाहिँ मेरो भाउजू पैदल नै जाने हो भनेर कसिनु भएको थियो, तर उक्लिसकेपछि चाहिँ उहाँको अनुहार पनि हेर्न लायक बनेको थियो।
मोटो भएर हो।
माथि उक्लिसकेपछि देखिने रमणीय दृश्यले चाहिँ सम्पूर्ण थकाइलाई नै बिर्साइदियो र माथि भेट भएको केही भाइहरूसँग एकछिन रमाइलो गफगाफ गरेँ। तिमी चाहिँ डान्स गरे हो?
के भन्नुभयो?
डान्स गरे हो? तिमी कति क्लासमा पढ्छौ नि? सेभेनमा।
केटो ल सिधै बस है।
तिमी चाहिँ मोडल हो?
यता हेर।
ऊ चाहिँ क्यामेराम्यान हो?
होइन भाइ हो।
आफ्नै भाइ हो?
मैले भने नि फुपूको छोरा।
ए फुपूको छोरा। यहाँभरिमा हिरो चाहिँ को हो? मुख्य कलाकार ऊ हो?
होइन, त्यस्तो कुरा नगर।
को?
म होइन हौ, म होइन। ऊ आँसु हाम्रो।
ऊ हो?
आजको दिनमा जुन किसिमले छ नि, एउटा कुरा गर्न
कन्फर्म।
सबभन्दा धेरै पोस्ट हुने मान्छे, सबभन्दा इन्ट्रेस्टिङ मान्छे।
सबैभन्दा बढी गर्लफ्रेन्ड भएको चाहिँ को हो?
ए उता लजाएर।
77वटा जिल्लामा।
बाबु यता फेस देखाइदियो ल, सबैभन्दा बढी गर्लफ्रेन्ड भएको। केही समयको रमाइलो गफपछि हामी यही चौतारीमा बसेर सामग्रीहरू तयार पार्यौँ। खोइ मिलाउनु पर्दैन? के भयो?
मऱ्यो क्या मेरो खुट्टा यो लिन। झोलामा।
यहाँ चढ्नुहुन्छ? आउने स्मृति मलाई।
लगाइदेऊ न।
कस्तो ह्यान्डसम देखियो स्मृति। ल, अब म तिमीलाई लाउँछु। ल जान।
रेडी भयो? सामग्रीहरू तयार पारिसकेपछि पूजा गर्नको लागि मन्दिरतर्फ गयौँ।
बा।
आज शनिबारको दिन भएको कारणले गर्दा मन्दिरमा अलिक बढी नै भिड रहेको छ। यहाँ चाहिँ दानपेटिका स्थलको सचिवालय रहेको छ, जहाँ तपाईँले आफ्नो इच्छा अनुसार लेखाएर दान गर्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो बुवा, उहाँले पनि आफ्नो इच्छा अनुसार केही रकम दान गर्नुभएको छ।
यसरी घुस्रेर गएको।
घुस्रेर जान्छ नि त, बिस्तारै जानुपर्छ त अनि।
कस्तो भिड थियो। मेरो नाक हेर्नु एकचोटि। बाघले टिका लगाइदियो।
कस्तो राम्रो भयो।
मेरो नाक।
हजुर हजुर,
तल होटलमा बस्छु।
पाउनु पाउनु, नजानु अहिले, अहिले नजानु के,
बाह्र हामी जान्छौँ।
होइन,
आमा निस्किन्जेलसम्म बस्नु न।
भोक लाग्यो कि
बाह्र अनि
मन्दिरमा पूजा पनि गरियो, परेवालाई दाना पनि खुवाइयो, दुई चारवटा फोटो पनि खिचियो। त्यसपछि हामी बिस्तारै ओह्रालो लाग्यौँ। भिडियोमा त्यस्तो नभए अर्का कुरो नकाटा त।
गीत हालिदिनु न त्यसमा। ला आमाले हेर्नु खोज्नु होला।
बाटो हेर फेरि।
आमाको कुरा काट्दै हिँड्यो। खै म पनि देखाउनु त।
ल रमाइलो भयो,
रमाइलो भएको छ तर पसिना आएको छ। मोटरसाइकलमा जाँदाखेरि त बरु गइयो, मोटरसाइकलमा जाऊँ भने ओह्रालो बाटो रमाइलो हेर्न पाइन्न, उताबाट जङ्गलको बाटो उता लोटलास।
रमाइलो हो नि।
बियो त बाले नि खानुहुन्छ। खानुहुन्छ।
यसरी हाम्रो आजको सर्ट ट्रिप यहीँ नै सकिन्छ। Thanks for watching, see you soon, bye bye.
बार्गेनिङमा expert हो नि त, होइन कि त्यसै दया मानेर दिएको थियो आन्टीले।
दया मानेर।